आजको ब्लग भिडियो चाहिँ रोमानिया एम्बेसी न्यू अपडेटको बारेमा हुनेछ। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। र यो युट्युब च्यानल र यो सोसल मिडियाहरूको थ्रुबाट चाहिँ धेरै साथीहरू चाहिँ चिनजान भएको छ होइन। उहाँहरूको चाहिँ अब यो जुलाई अन्तिमतिर चाहिँ 10-12 जनाको भिसा झरेको छ। चिनजानकै साथीहरू 10-12 जनाको भिसा झरेको छ र अगस्त महिनामा चाहिँ धेरै साथीहरूको भिसा झर्ने क्रम जारी रहेको छ। नेपालमा हुँदा अब जस्तो रोमानियाको लागि प्रोसेस जे होस् अब गल्फको तुलनामा चाहिँ धेरै राम्रो हुन्छ भन्ने सोच्छौँ नि। समग्रमा भन्नुपर्दा चाहिँ सोचे जस्तो केही भएन भनौँ न। Hi guys, what's up, good morning, बुना दिबिनाचा, शुभ प्रभात। आजको नयाँ ब्लग भिडियोमा चाहिँ हजुर सम्पूर्णलाई स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ रोमानिया एम्बेसी न्यू अपडेटको बारेमा हुनेछ। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र यस्तै यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सम्पूर्ण साथीहरूमा चाहिँ यो अनुरोध गर्दछु। अहिले चाहिँ मेरो कन्ट्याक्टमा रहेका साथीहरू जति पनि अब यो च्यानलको थ्रुबाट, फेसबुकबाट होइन, यो सोसल मिडियाबाट भनौँ र यो अब पहिले नै चिनजान भएका, अब यहाँ आउनु अगाडि पहिले नै सँगै पेसेका साथीहरूको पनि र अरू अरू धेरै यो सोसल मिडियाबाट चिनजान भएका धेरै यहाँ आउनु रेडी हुनुभएका साथीहरूको चाहिँ भटाभट भिजा झरिरहेको छ। हेलो मित्रहरू, आजको ब्लग भिडियो चाहिँ रोमानिया एम्बेसी न्यू अपडेटको बारेमा रहेको छ। यो मेरो यो युट्युब च्यानल र यो सोसल मिडियाहरूको थ्रुबाट चाहिँ धेरै साथीहरू चाहिँ चिनजान भएको छ होइन। उहाँहरूको चाहिँ अब यो जुलाई अन्तिमतिर चाहिँ 10-12 जनाको भिसा झरेको छ। चिनजानकै साथीहरू 10-12 जनाको भिसा झरेको छ र अगस्त महिनामा चाहिँ धेरै साथीहरूको भिसा झर्ने क्रम जारी रहेको छ। अब यो अब भिसा सम्बन्धी, एम्बेसी सम्बन्धी चाहिँ अपडेट दिने एकजना दाई हुनुहुन्थ्यो, उहाँ अब अहिले चाहिँ अलिक सम्पर्क विहीनै हुनुहुन्छ। अहिलेको यो ब्लग भिडियोमा चाहिँ अब यो साथीहरूकै थ्रुबाट चाहिँ उहाँहरूको अपडेट के रहेको छ त रोमानिया एम्बेसी भिजाहरूको बारेमा होइन, उहाँहरूकै भिजाहरूको बारेमा चाहिँ सुनेर चाहिँ यो ब्लग भिडियो बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। अहिले चाहिँ अब सेन्जेङ भएर होइन, यहाँबाट चाहिँ धेरैजना बाहिरिने क्रम सेन्जेङ हुने बित्तिकै पनि बढेको थियो, अहिले पनि नै छ, बढिरहेकै छ। अब नेपालबाट नभई बङ्गलादेश, इन्डिया, श्रीलङ्का, मालदिप्सका कामदारहरू पनि यहाँ हुनुहुन्छ। मालदिप्सबाट पनि कामदारहरू आउनुहुन्छ। उहाँहरू पनि अब यहाँ अब त्यही त अब भने जस्तो नभएर होइन, अब कतिलाई चाहिँ रहरै हुन्छ। अब धेरै जसोको त पैसा अब जति सक्दो राम्रो कुन देशमा हुन्छ त कमाइ, त्यही देशमा चाहिँ अब जाने क्रम बढिरहेको छ अहिले पनि भनौँ न। र यसै कारणले गर्दा चाहिँ अब यहाँ कामदारको अभाव भएर चाहिँ यहाँ अब अहिले वर्किङ भिसाहरू चाहिँ बढी मात्रामा यहाँबाट मगाइरहेको छ। अहिले सिजन पनि हो, अब अहिले अझै अब केही महिना चाहिँ राम्रै चल्छ भनौँ न। अब यहाँ चाहिँ अब धेरै जाडो भएको बेला मात्रै प्रायः कम्पनीहरू चाहिँ बन्द हुने रहेछ, नभए प्रायः कम्पनीहरू चाहिँ बाह्रै महिना चल्ने हुन्छन्। हजुरहरूको अब सिजनल कामहरू भयो, अब यो एग्रिकल्चर कामहरू भयो, यो चाहिँ अब सिजन अनुसार चल्छ होइन। अब यो होटल लाइनहरू पनि अब हजुरको यो कोस्टान्डाको बिचको, कोस्टान्डामा रहेको बिचको वरिपरि जुन बिच एरियामा हुन्छ नि, ती होटलहरू चाहिँ जाडोमा बन्द हुँदो रहेछन्। तर सिटी एरियामा भएका होटलहरू चाहिँ बन्द हुँदैनन्। प्रायः चाहिँ एउटै होटल हुनेहरू चाहिँ अब बन्द हुन्छन्। प्रायः यहाँ कस्तो हुन्छ भने अब धेरैवटा ब्रान्च हुन्छ क्या एउटै सिटीमा, त्यस्तो ब्रान्च धेरै हुने होटलहरू चाहिँ अब बन्द हुँदैन, किनभने एक ठाउँको ब्रान्च बन्द हुने बित्तिकै अरू ब्रान्चहरूमा मानिसहरू अब सिफ्ट गर्छ नि त। अरू होटलहरूमा, अरू रेस्टुरेन्टहरूमा चाहिँ सिफ्ट गर्ने हुँदा चाहिँ अब त्यस्तो चाहिँ बन्द हुँदैन। तर यहाँ एउटा मात्रै ब्रान्च छ, एउटा मात्रै होटल रेस्टुरेन्ट छ भने चाहिँ त्यस्तो चाहिँ यो बिच एरियातिर चाहिँ बन्द हुँदो रहेछ जाडो महिनाभरि। फेरि जाडो सकिने बित्तिकै खोल्ने रहेछन्। हजुरहरूको पनि अब कन्स्ट्रक्सन लाइन चाहिँ अब सानसानो चाहिँ यहाँ बन्द नै हुँदो रहेछ। अब ठुल्ठुलो कन्स्ट्रक्सन लाइनहरू चाहिँ अब खुल्लै हुन्छ। कति ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरू चाहिँ अब ठुल्ठुलो साइटहरू अब भित्री कामहरू चाहिँ जाडो महिनाहरूलाई साँचेर राखेको हुन्छ नि त। भित्री कामहरू जाडोमा चाहिँ अब भित्री कामहरू हुन्छ नि त, अब टाइल्स लाउने भयो, फिनिसिङ गर्ने भयो, जिप्सम लाउने भयो इत्यादि कामहरू चाहिँ हजुरहरूको अब यो हिटर बालेर भए पनि गराउँछन्, किनभने यहाँ त जाडोमा माइनसै जान्छन् होइन। माइनसमा गएपछि चाहिँ अब कन्स्ट्रक्सन सम्बन्धी काम चाहिँ पानी छुनुपर्ने हुन्छ कतिपय कामहरूमा, जस्तो मार्बल टाली लाउने भयो, अब यो ब्लकहरू जोड्ने भयो होइन, प्लास्टर गर्नुपर्ने भयो, यिनीहरूमा चाहिँ पानी खेलाउनुपर्छ। त्यही भएर चाहिँ यस्तो काममा चाहिँ एकदमै हिटर बालेर गर्नुपर्ने हुन्छ र हिटर बालेर गर्छन् पनि। मलाई चाहिँ अहिलेको सिचुएसनमा युरोपको सबैभन्दा सस्तो देश, सस्तोमा आउने देश यो रोमानिया जस्तो लाग्छ। अब रोमानियाबाट चाहिँ अहिले सेन्जेङ भएको छ नि त, यो हजुरको अब 100% सेन्जेङ नभए पनि अब यो हजुरको 60% 70% चाहिँ सेन्जेङ भइसकेको छ। अब यहाँबाट चाहिँ अरू देश जान, अरू देश सिफ्ट हुन चाहिँ सजिलो छ। त्यही भएर पनि रोमानिया आउने क्रम बढिरहेको छ। अब यहाँ भने जस्तो सोचे जस्तो चाहिँ अब सेलेरी छैन, अब अरू देशको तुलनामा, अरू युरोप कन्ट्रीको तुलनामा चाहिँ अलिक कमै छ, तर लगानी भने धेरै नै लिन्छ। अब अहिले सेन्जेङ भएर पनि अब होइन, अब 8 लाख, 9 लाख, 10 लाखसम्म चार्ज गरिरहेको छ अहिलेको सिचुएसनमा।
अब 10 लाख तिरेर आउनुहुन्छ यहाँ भने स्यालेरी अब त्यस्तै हो। स्यालेरी यहाँ भनेको 70 र 80 हजारको बिचमा हुन्छ। हजुरहरूको एकदम 24 घन्टा चल्ने कम्पनी छ भने चाहिँ, अब राम्रो कम्पनी छ भने चाहिँ त्यस्तोमा अलिक 1 लाख जति हुने हो, नभए चाहिँ अब 70 र 80 हजारको बिचमा हुन्छ स्यालेरी। अब यति चाहिँ बुझ्नुपर्ने हुन्छ। नेपालबाट आउँदा चाहिँ मेन पावरहरूले अब यस्तो हुन्छ, उस्तो हुन्छ, यति हुन्छ, उति हुन्छ, अहिले सेन्जिङ भयो, अरू देश जान सजिलो छ यताउता भनेर गफ लाउँछ होइन। तर यहाँ अरू देश जान पनि सजिलो छैन र काम आउने बित्तिकै काम चेन्ज गर्न पनि सजिलो छैन। हजुरले चाहिँ अब 1 वर्ष काम गर्नै पर्ने हुन्छ, त्यसपछि चाहिँ काम चेन्ज गर्न सकिन्छ र आउने बित्तिकै काम चेन्ज गर्न चाहिँ सकिँदैन। यो कुरामा चाहिँ क्लियर हुनुहोस् हजुरहरू। यहाँ चाहिँ हजुरको अहिले करेन्ट सिचुएसनमा चाहिँ के छ भने अब यहाँबाट चाहिँ अरू देश पलायन हुने क्रम बढिरहेको छ। नेपाली नभई इन्डियाको, बङ्गलादेशको, श्रीलङ्काको, पाकिस्तानको होइन, त्यसै गरी माल्दिभ्सबाट पनि आउनुहुन्छ कामदारहरू होइन। उहाँ माल्दिभ्सकोबाट पनि यहाँबाट चाहिँ बाहिरिने क्रम बढिरहेको छ। अब प्रायः चाहिँ अब लिगली तरिकाले नै जानुहुन्छ अहिले सेन्जेङ भएदेखि होइन। अब कतिपय चाहिँ अब इलिगल पनि जानुहुन्छ होला। त्यही भएर चाहिँ अब यहाँ कामदारको माग बढेकोले गर्दा चाहिँ अहिले चाहिँ अब वर्क पर्मिट चाहिँ चाँडै झर्ने क्रम हुन्छ होला, किनभने अब अहिले चाहिँ सिजन पनि यहाँ चलिरहेको छ होइन। यसरी वर्क पर्मिट चाँडै झरेपछि अब कम्पनीलाई मान्छे चाहिएको हुन्छ नि त, कम्पनी कम हुने बित्तिकै मान्छे चाहिएको हुन्छ। कम्पनीमा मान्छे चाहिएको यस्तो कम्पनीमा पर्नु भयो भने चाहिँ हजुरको अब वर्क पर्मिट पनि चाँडै आउँछ र वर्क पर्मिट चाँडै आएपछि हजुरको इन्टरभ्यू पनि चाँडो हुन्छ र इन्टरभ्यूमा पास हुनुभयो भने भिजा पनि चाँडो लाग्छ। हजुरहरू अब यता रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ एकदम भाषा चाहिँ सिक्नुहोस् है, भाषालाई चाहिँ प्राथमिकता दिनुहोस् र इङ्ग्लिस पनि सिक्नुहोस्, इङ्ग्लिस पनि चाहिन्छ। र हजुरले राम्रो या प्रिपेयर भएर चाहिँ अब इन्टरभ्यू दिनुभयो भने चाहिँ अब पास हुने चान्स एकदमै 100%मा 100% हुन्छ। यहाँबाट चाहिँ बाहिरबाट आउने कामदारहरू चाहिँ यहाँबाट पनि तेस्रो मुलुक जाने क्रम बढिरहेको छ कि। यस्तै ताल हो भने चाहिँ अब यहाँको सरकारले पनि अब केही टाइट गर्छ होला, केही टाइट गर्छ होला र स्यालेरी पनि बढाउँछ होला। स्यालेरीहरू त बढाएकै छ, अब के गर्नु, अब त्यो भाग्यमा हुनेहरूको स्यालेरी बढेको छ, नहुनेहरूको त्यस्तै हो। अब यहाँको लोकलहरूले त्यही त, यहाँ लोकलहरूलाई बढाउँछ, अब हामी भाषा साषा बुझ्दैनौँ, केही बुझ्दैनौँ, अब त्यस्तै हो, सम्झिने पानी छम्किने भने जस्तै। नेपालबाट आउँदा अब हामीहरू नेपालमा हुँदा अब जस्तो रोमानियाको लागि प्रोसेस गर्दा जुन तरिकाले सोचिन्छ नि त, अब रोमानिया त युरोप हो, युरोप भन्ने बित्तिकै अब अरू अलग्गै हुन्छ, अब त्यहाँ सेलेरी पनि राम्रै हुन्छ, यताउता जे होस् अब गल्फको तुलनामा चाहिँ धेरै राम्रो हुन्छ भन्ने सोच्छौँ नि। समग्रमा भन्नुपर्दा चाहिँ सोचे जस्तो केही भएन भनौँ न। अब यहाँ यो देश चाहिँ अब अलिक त्यति साह्रो विकसित भएको पनि रहेनछ होइन, अब विकसित भएको रहेनछ। यहाँको करेन्सी पनि गल्फको तुलनामा चाहिँ एकदमै कम छ। हजुरहरूको अब 28 र 29को बिचमा हुन्छ। एउटा दुःख लाग्दो कुरा चाहिँ के हो भने अब यहाँ प्रायः अब मनीग्राम र एप्सबाट पठाइन्छ होइन। अब जति हजुरको अब जति गुगलमा देखाएको हुन्छ नि त्यति चाहिँ दिँदैन है। हामीहरू त अब नेपालबाट आउने मान्छे ठ्याक्क गुगलमा चेक गरेर गुगलबाट जोडिन्छ नि त, तर ठ्याक्कै त्यस गुगलको चाहिँ 50 पैसा 60 पैसासम्म कम हुन्छ। एप्सबाट पठायो भने चाहिँ 60 पैसा जस्तो कम हुन्छ र यो मनीग्रामहरूबाट पठाउनु भयो भने चाहिँ हजुरको 30 पैसा 40 पैसा 50 पैसासम्म कमै हुन्छ। र यस्तो हुन्छ 29.40 छ भने अब 28.70 हो, यसरी चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। र हामी सोझो नेपालीहरूको चाहिँ के हुन्छ भने अब गुगलमा यसो हेऱ्यो होइन, गुगलबाट चाहिँ अब ए यतिको यति हुँदो रहेछ भन्ने हुन्छ। तर गल्फकै कुरा गरौँ न, अब रोमानिया हजुर के अरे अब दुबई, अब कतारको कुरा गरौँ न, कतारको सबैभन्दा बढी छ जस्तो लाग्छ अहिलेको तुलनामा गल्फमा। गल्फमा भन्नाले अब साउदी अरेबिया, कतार यिनीहरूको, किनभने कतारको अहिले 36.80सम्म पुगेको रहेछ हेर्नु त। अब यो रोमानिया, अब यहाँ देशअनुसारको रहेछ फेरि। रोमानियामा हेर्नु न अब यो 28, 28.50 र 29 पुगे पनि त्यही पाउने भनेको 28.50 र यस्तो छ अब होइन। धेरै अब एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होला। हजुरहरू पनि अब रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ म त सर्वप्रथम के भन्छु भने त्यत्तिकै नआउनुहोस् भन्न चाहन्छु। अब त्यत्तिकै होइन, केही काम सिकेर आउनुहोस् भन्न चाहन्छु। बरु एक दुईवटा काम सिकेर आउनु, दुईवटा तिनवटा काम सिकेर आएको अझै राम्रो, किनभने हजुरहरूलाई पछि अब काम चेन्ज गर्न एकदमै सजिलो हुन्छ। र प्रायः साथीहरू चाहिँ यत्तिकै आउनुहुन्छ क्या हेल्परमा होइन। हेल्परमा चाहिँ एकदमै दुःख हुन्छ यहाँनिर। अब जुनसुकै उयसमा भयो भने, जुनसुकै काममा भए पनि, जुनसुकै सेक्टरमा भए पनि हेल्परमा, जुनसुकै सेक्टरमा भए पनि हेल्परमा आएपछि चाहिँ एकदमै दुःख हुन्छ। त्यसैले हजुरहरू चाहिँ जुनै जे भए पनि काम सिकेर आउनुहोस्, काम सिकेर आउनुहोस्, यहाँको भाषा सिकेर आउनुहोस् होइन। यति गरेर आयो भने चाहिँ हजुरहरूलाई चाहिँ यहाँ एकदमै सही हुन्छ, ठिक हुन्छ। किनभने हजुरहरूलाई अब यहाँ जति सिकेर आए पनि यहाँ सुरुबाटै जिरोबाटै सुरु गर्नुपर्छ। सिकेको भए एकदमै सजिलो हुन्छ, छिटो टिपिन्छ नि त दिमागले। र हजुरहरू अब किचन हेल्परमा आउनुहुन्छ कि अब जुनै काम भनौँ न, यो कन्स्ट्रक्सन लाइन सम्बन्धी, वेयर हाउस सम्बन्धी, अब यो एग्रिकल्चर सम्बन्धी, अब कार्पेन्टर सम्बन्धी हुन्छ नि त, अब होटल लाइन रेस्टुरेन्ट सम्बन्धी, त्यो सम्बन्धी कामहरूको बारेमा चाहिँ एकदमै सिकेर आउनु होला र यहाँको भाषा पनि एकदमै सिकेर आउनु होला। हजुरले यहाँको भाषा सिकेर आउनुभयो भने चाहिँ एकदमै हजुरलाई सजिलो हुन्छ। यहाँ चाहिँ अब प्रायः सबै कम्पनीहरूमा चाहिँ यहाँको लोकलहरूसँग मिसेर काम गर्नुपर्ने हुन्छ होइन। प्रायः इङ्ग्लिस यहाँ रुचाउँदैन बोल्न र यहाँको भाषा सिकेर आउनुभयो भने चाहिँ एकदम हजुरलाई सजिलो हुन्छ। हावातालमा आउने काम चाहिँ नगर्नु होला। हावातालमा आउने र हावातालमा होइन साथीभाइको लैलैमा चाहिँ आफू चिनजान नभएको एजेन्टहरू समाएर नआउनु भन्न चाहन्छु। र इन्डियाबाट त भर्सक आउँदै नआउनु भन्न चाहन्छु। अहिले चाहिँ प्रायः साथीहरू इन्डियाको एजेन्टहरू समाएर होइन काम छिटो हुन्छ भनेर होला त्यसरी आउनुहुन्छ होइन। त्यसरी चाहिँ नआउनु होला, किनभने एकदमै रिस्की हुन्छ क्या। किनभने नेपालमै त अब मान्छेहरू अब टेर्दैन होइन, पैसा उठाउनु कति गाह्रो हुन्छ। अब इन्डिया जस्तो ठाउँमा हजुरको पैसा भोलि डुब्यो भने 100% काम हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। भोलिको दिनमा अब त्यो पैसा उठाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। अब भोलिको दिनमा हजुरको पैसा त्यसरी डुब्यो, हजुर आउनु सक्नु भएन भने चाहिँ अब कसलाई दबाब दिनु त? उहाँ दबाब दिनु गयो भने त अब ज्यान मार्ने धम्की दिन्छ। त्यसैले हजुरलाई जति जति सक्दो चाहिँ नेपालबाटै आउने कोसिस गर्नुहोला र भरपर्दो एजेन्ट, भरपर्दो मेन पावर खोजेर आउनुहोला। एकदम भरपर्दो काम हुने र भोलिको दिनमा चाहिँ पैसा यताउता भए पनि उठाउन सजिलो हुने तरिकाले चाहिँ पैसाको बारेमा चाहिँ लेनदेन गर्नुहोला र आफूले चिनजान भएको साथीभाइहरू गएको मेन पावरहरूबाट चाहिँ आउनु अनुरोध गर्दछु। र यहाँ त्यही त यहाँ अब कतिपय चाहिँ कस्तो हुन्छ भने हावातालमा होइन, ए यसले दुई चारजना मान्छे पठाएकै छ, अब नचिनेको मेन पावरबाट आउनुहुन्छ होइन। यहाँ चाहिँ मजाले जानेर बुझेर आउनु भन्न चाहन्छु, किनभने अब कतिपय चाहिँ अब फेक वर्क पर्मिटहरू निकालिदिन्छ, फेक भिसाहरू पनि निकालिदिन्छ। त्यस्तो काम पनि भइरहेको छ नेपालमा। अब सबैजना जानेको बुझेको हुँदैन नि त, सबैजना अब इन्टरनेट चलाउने हुँदैनन् होइन। सोझो साझो देख्यो होइन, त्यही हो, अब सोझो साझोलाई लुट्यो। अब नेपालमा त मानवता भनेको अब त्यही हो, कसैको छैन, खालि पैसा पैसा। त्यसैले हजुर साथीहरू अलिक एकदमै यो यहाँ आउँदा चाहिँ गहिरिएर बुझेर होइन, पैसा पनि अब अहिलेको तुलनामा त त्यही अब 6.5 लाख नै धेरै हुन्छ। अब यहाँ कमाइ भनेको त्यही हो 70 र 80 हजारको बिचमा। अब कतिपय साथीहरू 60 हजारमै गर्दैछन्, नेपाली 60 हजार हेर्नु त बिजोग 60, 70, 80, 1 लाखसम्म त गल्फमै कमाइरहेछ। अब गल्फमा जान त्यही 1.5देखि 2, बढीमा 2.5 लाख लाग्छ। अब यहाँ हेर्नु त 7, 8, 9, 10 लाख भन्छ, तर कमाइ भनेको हजुरको त्यही हो 60, 70, बढीमा 80। अब 24 घन्टा चल्ने कम्पनी भयो भने ओभर टाइमले गर्दा चाहिँ 1 लाख पुग्ने हो, नभए त प्रायः जसो यहाँ ओभर टाइम चल्दैन साथीहरू। अब कति के भन्छ यो ओभर टाइम चल्छ के चल्छ भन्छ नि, यहाँ ओभर टाइम चल्ने भनेको 5% 10% कम्पनीहरूको मात्रै ओभर टाइम चल्छ, नभए प्रायः जसो चाहिँ बेसिक ड्युटी मात्रै हुन्छ। साथीहरू, रोमानिया एम्बेसी न्यू अपडेटको बारेमा भन्नुपर्दा चाहिँ अब मलाई त्यहाँ एकजना दाई हुनुहुन्थ्यो होइन, मसँग चिनजान राम्रै भएको र उहाँ पहिला पहिला एकदमै राम्रै बोल्नुहुन्थ्यो र उहाँसँग चाहिँ अहिले सम्पर्क विहीन छ। अब उहाँले खोइ वाट्सएप नम्बर किन चेन्ज गर्नुभएछ, अब उहाँको फेसबुक आइडीहरू पनि त्यस्तो केही मसँग कनेक्ट छैन होइन। वाट्सएपमा मात्र अब चिनजान भएको थियो, अब अर्को सिम चेन्ज गर्नुभएछ क्या, अहिलेसम्म कन्ट्याक्टै छैन। र यो सम्बन्धी चाहिँ आजको ब्लग भिडियो चाहिँ मेरो यहाँ अब सोसल मिडिया भनौँ होइन, र यो मेरो युट्युब च्यानलबाट चाहिँ चिनजान भएका साथीहरू चाहिँ धेरैजना आउनुहुँदैछ क्या। धेरैजना भन्नाले अब 8-10 जना आउनुहुँदैछ। 8-10 जनाको चाहिँ जुलाई अन्त्यसम्ममा भिसा झरेछ, कसैको अब 15 होइन 16, कसैको त्यस्तै। र जुलाई अगस्तमा चाहिँ अझै धेरै नै भिसा झर्ने क्रम रहेको छ उहाँहरूले भन्नुहुँदै थियो। र अब उहाँहरूको अब नाम चाहिँ मैले लिन चाहिनँ होइन, बेकारमा अब रिसाउनुहुन्छ के, अब उहाँहरूसँग अब पर्मिसन पनि लिएको छुइनँ। उहाँको ठेगाना भन्नुपर्दा चाहिँ प्रायः जसो सब झापाको हुनुहुन्छ र काठमाडौँको 4जना हुनुहुन्छ र हजुरको 7जना जति चाहिँ झापाकै हुनुहुन्छ विभिन्न ठाउँहरूबाट। त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि जस्तो जे भए पनि फुर्सद समयमा आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा हजुर सम्पूर्ण भइरहोस्। साउनको महिना चलिरहेको छ, शिव बाबाको नाम पनि जप्ने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।